स्वागतम, शुभ स्वागतम। नमस्कार। यतिखेर मैले यो स्वागतका शब्दले भरिपूर्ण भएको गीतबाट यहाँहरू सबैको ध्यान यो स्टेजतर्फ खिच्न चाहेँ। यसले हामी सबैको कोल्टामा खुसी भरिदिएको छ। यो साथ र समर्थन सदा अटल रहोस् भन्दै म आजको कार्यक्रमको औपचारिक सुरुवाततर्फ लाग्दैछु र कार्यक्रमको सुरुवातमा हामी अतिथिको आसन ग्रहण गराउँदैछौँ र म क्रमैसँग हाम्रा पाहुनाहरूलाई स्टेजमा निम्ताउनेछु। र सभाध्यक्षको रूपमा यस स्मल हेभन स्कुलका प्राचार्य श्री प्रशान्त कुमार नेपाल सरलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिका रूपमा पाल्नुभएका चितवनका अध्यक्ष श्री देशबन्धु अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थापक श्री मन्जु खाँडज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग विशेष आनन्द कल्याण चितवन आमा समूहकी अध्यक्ष श्रीमती कल्पना खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्मल हेभन स्कुलका स्कुल सुपरभाइजर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी स्मल हेभन स्कुलका सहायक लेखा प्रमुख शैलेन्द्र बराल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणका क्रममा पुष्प श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अर्का अतिथि हुनुहुन्छ चितवन डान्स सेन्टरकी डाइरेक्टर रेणु। अतिथिको आसन ग्रहणसँगै हामी अब लगत्तै लाग्दैछौँ ब्याज तथा बुके वितरणमा र यसका लागि हाम्रो यसै स्मल हेभन स्कुलकी शिक्षिका सुमित्रा भट्टराई म्याम, अप्सरा म्याम र प्रज्ञा म्यामलाई ब्याज तथा बुके वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग हाम्रा अतिथिहरू यतिखेर सहप्राचार्य श्री गणेश थापा सरलाई आफ्नो शब्द सुमनद्वारा हाम्रा पाहुनाहरूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा प्रतियोगीको रूपमा पाल्नुभएका सम्पूर्ण शिक्षक, शिक्षिका तथा प्रतियोगी भाइ बहिनीहरू र सम्पूर्ण स्मल हेभन स्कुलका विद्यार्थी भाइ बहिनीहरू, स्मल हेभन स्कुलको आयोजनामा आयोजित यस जिल्ला स्तरीय अन्तर्विद्यालय तीज नृत्य प्रतियोगिता कार्यक्रममा म स्मल हेभन स्कुलको भाइस प्रिन्सिपल गणेश थापा मेरो व्यक्तिगत तथा सम्पूर्ण स्मल हेभन स्कुल परिवारको तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम र स्वागतम।
कार्यक्रमको उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
पहिलाको दिदीबहिनी र अहिलेको दिदीबहिनीहरूको चाड भिन्नै किसिमको अनुभव भइराखेको छ। पहिलाको दिदीबहिनीहरूमा सासू ससुराको, देवर जेठाजुको घरायसी सासू बुहारीमा यस्ता द्वन्द्वका गीतहरू हुन्छन् भने अहिले छुट्टै छ। साना साना भाइ बहिनीहरूलाई शिक्षाको छ। अलि अवस्था 16-17 वर्षको अवस्थालाई आफ्नो महिलाहरूलाई कसरी सुरक्षित हुने, कसरी आफू जहाँ पनि हिँड्दाखेरि निर्धक्कता साथ हिँड्न पाइन्छ भन्ने यस्ता यस्ता अलि वृद्ध अवस्थामा हुँदा आफूलाई कसरी छोराछोरी बुहारीबाट लालन पोषण, कसरी आफू संरक्षक होइन्छ, यस्ता यस्ता गीतहरूको भावले अहिलेको तिजहरू विषय छुट्टै किसिमको तिजहरू भएको छ। र सभ्य र भव्यताका साथ अहिले सुरु भएपछि अन्त्यसम्म सबै सबैमा बसिदिन अनुरोध गर्दै।
प्रमुख अतिथि तथा जिल्ला समन्वय समिति भरतपुरकी उपसभापति श्री मुना श्रेष्ठज्यू हाम्रा कार्यक्रमका सभाध्यक्ष प्राचार्य स्मल हेभन स्कुलका प्रिन्सिपलज्यूबाट मायाको चिनो स्वीकार गर्दै हुनुहुन्छ।
कल्पना बहिनी र म, हामी तिनजना निर्णायकको रूपमा यहाँ उपस्थित भएका छौँ। आफ्नो आफ्नो ब्रह्मले देखेकोसम्म न्यायोचित निर्णय गर्ने तपाईँहरूलाई प्रमिस गर्न चाहन्छु। र हाम्रो मूल्याङ्कनको आधार भनेको आजको प्रतियोगितामा मुद्रा भनेको डान्समा हुने बिटहरू, गीत अनुसारको स्टेप्सहरू कस्तो गर्छ त्यसमा 20 नम्बर छ। भावभङ्गीमा एक्सप्रेसनमा 20 नम्बर छ। ताल तथा लय रिदममा कतिको पर्छ, लचकता कति छ डान्समा त्यसलाई 15 नम्बर, वेशभूषा तथा श्रृङ्गारलाई 15 नम्बर। अनि यो हाम्रो सांस्कृतिक पर्व हो, तिज भनेको हाम्रो संस्कृतिसँग जोडिएको छ, त्यही भएर नाच कतिको मौलिक छ त्यो हेर्छौँ। र स्टेज कोरियोग्राफी, स्टेज सजावट, तपाईँले स्टेजमा कतिको पुरा स्टेजलाई कभर गरेर डान्स गर्नुहुन्छ त्यसको लागि, र प्रस्तुति एज अ होल तपाईँको प्रस्तुति कस्तो रहन्छ, तिनवटा मौलिकता, प्रस्तुति र स्टेज सजावटमा गरेर 30 नम्बर गरेर 100 नम्बरको पूर्णाङ्क छ। यसकै आधारमा मूल्याङ्कन हुनेछ।
आफ्नी आमालाई सोधेकी थिएँ। उहाँले भन्नुभयो, यो पर्व हाम्रो संस्कार हो। आफन्त, बाल्यकाल, घर, आमा बुबा सम्झेर रमाउने बेला हो। समाजमा भोग्नु परेका विकृति विसङ्गतिको विरोध गर्दै गीतमा गुन्जाउने बेला हो। धार्मिक आस्था र भक्तिको पर्व हो। आफ्नो आफ्नो क्षमता अनुसार परिवारमा सुख र शान्तिको कामना गर्ने बेला हो भन्नुभयो।
अनि हिजो हाम्रो टोलमा तीज गीत गाउने कार्यक्रम थियो, दरभोज पनि थियो। हामी त खुब नाच्यौँ र रमायौँ।
हाम्रो काकाको घरमा भोज रहेछ, बोलाउनु भएको छ। मलाई पनि आमाले ल्याइदिनु भएको लेहेङ्गा लाएर छम छम नाच्न मन छ।
हो त रहेछ, पुस्तौँ पुस्तादेखि हाम्रो संस्कार, हाम्रो संस्कृति समाज सापेक्ष बन्दै आएको रहेछ। अब आज विद्यालयसम्म आइपुगेको छ।
जताततै तीज गीत र रमझम सुरु भइसकेको छ। पौराणिक कालमा हिमालय पुत्री
ए कोही बोल नबोल,